उहाँहरूलाई अलिकति सफिसियन्ट टाइम होस् छुट्टी प्लान गर्नुको लागि यता आउनुको। धेरैजनाले रहर गरी पल्टनमा चलाइने कुनै पनि इन्फर्मेसनहरू यसो आउने जानेहरूलाई एउटा पल्टने लाउरेहरूको चाहिँ पल्टनको यो जुन चाहिँ अब अन्तिम हाइट छाना भइसक्यो।
छानाको फ्रेम।
अब त्यसमा अलिकति टेक्निकल कुराहरू अहिले
ल अब चाहिँ यता यहाँ पुनेन्द्र मामा हुनुहुन्छ। पुनेन्द्र मामासँगै यो चाहिँ खनिएको थियो होइन, यहाँ चाहिँ मलिलो माटो लाउने काम हुँदैछ। ल अहिले यस्तो छ है उहाँहरूको काम। अहिले यहाँ चाहिँ विशेष के को लागि मामा? फुल?
यो पछि बोर्डरिङ गार्डन भान्जी, बोर्डरिङ त्यो बाटोको छेउछेउ चाहिँ त्यो एक प्रकारको त्यो पहेँलो खालको निलकाँडा एउटै खाले जसले गर्दाखेरि यो बाटोलाई डेकोरेसन हुने खालको त्यो लाउनको लागि अब यो माटो लगाइएन भने त्यो एउटै नास एकै नासमा आउँदैन, कोही मर्ने कोही बाँच्ने हुँदैन।
हजुर। ए बोर्डरिङ एउटै खाले? ए
यो चाहिँ त्यसको लागि अब यो कुन चाहिँ बिरुवा लाउने भनेर चाहिँ यहाँ प्लान गर्दैछु।
ए अहिलेसम्म छनौट भएको छैन, तर यो चाहिँ बोर्डरिङ गार्डन
अब त्यो पहेँलो खालको निलकाँडाले डेकोरेसन चाहिँ राम्रो दिन्छ, तर त्यो चाहिँ काटिराख्नुपर्छ फेरि।
हो। त्यसलाई चाहिँ एकदम स्याहार सुसार चाहिँ धेरै।
अब अलिक कम स्याहार्नु पर्ने खालको हेर्दैछौँ यहाँ हामीले। यतै हाल्नुहोस् है, ल ल पोख्नुहोस् है।
ल यहाँ काम पनि हुँदैछ, म कुराकानी पनि गर्छु है।
आहा,
यस्तो छ है आज चाहिँ उहाँहरूको यो गार्डनको काम, गार्डनमा
आज चाहिँ पक्कै पल्टनमा ट्रेन्च खनेकै याद आयो।
है। के गरेको अरे मामा?
ट्रेन्च खनेको यो के अरे लडाइँमा यसो खनेर लुक्नु पर्छ क्या।
ए ए यसरी? ओहो ल यहाँ प्र्याक्टिस याद आयो होइन त मामा?
त्यसको प्र्याक्टिस भयो आज। ल
याद आयो है। ल यसरी
हजुर
उता चिसो होला, यहाँ चाहिँ अलिक गर्मी हो
हो नि, तल अलिक चिसो छ हाम्रो एरियामा। ए पल्टनमा
पल्टनको।
युकेमा अब यतिखेर त थामी नसक्नु चिसो हो।
हजुर।
हङकङ ब्रुनाईतिर त हाम्रो यहाँ नेपाल जस्तै हो। ब्रुनाईमा त बाह्रै मासा गर्मी, तपाईँको त्यो ड्राई सिजन र रेनी सिजन हुन्छ, अनि बाह्रै मासा त्यहाँ चाहिँ गर्मी अब 35 डिग्रीभन्दा तल आउँदै आउँदैन। तर युकेमा चाहिँ सिजनल, अब यो डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेसम्म त यस्तो हाम्रो लुगाले त थाम्दै थाम्दैन।
ओहो है, यो हाम्रो लुगा त यसले काम गर्दैन। ल यहाँ काम पनि हुँदैछ, उहाँसँग कुराकानी पनि।
हजुर ल
र मामा यो हामीले डेट पनि फिक्स भइसक्यो होइन, वैशाख 19 होइन त?
हजुर जो
डेट फिक्स भइसक्यो। त्यो समयमा चाहिँ हाम्रो यो सबै काम कम्प्लिट हुने हो कि यो केही बाँकी रहन्छ, यस्तो हुन्छ नि गर्दै गइछ कि के छ?
सकभर चाहिँ हामीले हाम्रो टेक्निकल टिम, हाम्रो गोपालजीको टिमसँगै सल्लाह गरेर सकभर चाहिँ सबै सकाएर नै उद्घाटन गरेको राम्रो।
हजुर।
विशेष गरी हामीले यो डेट अलिक छिटो फिक्स गर्नुको कारण चाहिँ
हजुर।
जय ठिकै हुनुहुन्छ। युकेमा, युके, अमेरिका, हङकङ जहाँ जहाँ अब हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरू अब त्यो पर्मानेन्ट जबमा लागिराख्नु हुनेहरूको लागि चाहिँ छुट्टीहरू मिलाउनु विशेष गरी टाइम लाग्छ।
हजुर।
यहाँ जस्तो आजको भोलि लो म छुट्टी लिन्छु भनेर पाइएन।
ए ए ए यही हो, छिटो हुँदैन।
गर्दाखेरि उहाँहरूलाई अलिकति सफिसियन्ट टाइम होस् छुट्टी प्लान गर्नुको लागि यता आउनुको। धेरैजनाले रहर गरिराख्नु भएको छ आउनुको लागि।
ए अब यो उद्घाटनमा चाहिँ होइन हामी आउँछौँ भनिराख्नु भएको छ, त्यही भएर।
हजुर हजुर, आउने उहाँहरूले रहर गर्नुभएको छ। धेरैजना डोनरहरू बाहिर आउनुहुन्छ, आउने रहर गर्नुभएको छ।
हजुर।
जसले गर्दाखेरि उहाँहरूलाई अलिकति सहज होस् भनेर हामीले अलिक छिटो डेट फिक्स गरेको कारण त्यो हो।
हो, नत्र होइन अब काम त निकै बाँकी छ।
हजुर छ तपाईँको अब यो नै अहिले हाम्रो हेर्दाखेरि झन्डै अब स्ट्रक्चर बन्यो, तर यो मेकअप गर्नु पो टाइम लाग्छ त। अब यो डेकोरेसनहरू नै केही टाइम लाग्छ। त्यसपछि अब यो बाटो डल्लै छ, यो डल्लै छ, यहाँ अझै ठुल्ठुलो तिनवटा चौतारी यहाँ अगाडि बन्छ, ऊमाथि यो डाँडामा एउटा भ्यू पोइन्ट त्यहाँ बन्छ, अनि एउटा चाहिँ यहाँ माथि एउटा टोइलेट ऊमाथि
हो, अझ तिनवटा होइन त माथि। हो, यो गोर्खा चौतारी टिमको मामा?
गोर्खा चौतारी टिमकै हामीले नै बनाउने, यो।
ए ल
किनभने अहिले जति पनि भएको टोइलेट, अब तलको टोइलेट यहाँको टोइलेट सबै एसियन डिजाइनमा मात्रै छ।
ओहो,
गर्दाखेरि अलिकति हेल्थ समस्या भएको, खुट्टा समस्या भएको, अनि विशेष गरी यो विदेशीहरूलाई चाहिँ एसियन टोइलेटमा अलिक अप्ठ्यारै हुन्छ। गर्दाखेरि
यहाँ चाहिँ कस्तो बन्छ मामा थोरै?
नर्मल टोइलेट नै हो, तर त्यहाँभित्र चाहिँ हामीले एसियन होइन कमोड चेयर टाइपको अलिक बसेर गर्ने खालको राम्रो खालको अलिक व्यवस्थित तरिकाले बनाउने प्लानहरू।
ए बसेर होइन त? ए ज्येष्ठ नागरिकहरूलाई विशेष।
हजुर हजुर हजुर। अनि विदेशी अनि यहीँबाट आउने यहीँ राख्नु चाहिँ एक लाख छ यहाँ। हजुर, त्यसो हुनाले अब तिनीहरू सबै। अनि हाम्रो प्लान चाहिँ विशेष गरी यसलाई चाहिँ फोकस गर्ने, यो चाहिँ टोटल्ली सघाउँछौँ नै। अनि यहाँ अगाडिको चौतारी र यो यिनीहरू अब साह्रै भएन रह्यो भने यहाँभित्रको अलिअलि चालचुले कामहरू रहन्छ कि, नत्र सघाउने नै प्लान गरेको छौँ। त्यति हामीले, किनभने त्यो समय सीमा राखिएन भने हामी चाहिँ ढिला सुस्ती पनि हुन्छौँ होइन।
ए, त्यो समयसम्म अलिक स्लो होइन काम?
अब हामीले एउटा समय सीमा तोकेपछि त तातिनु पऱ्यो। हाम्रो टार्गेट यहाँ है भनेपछि त अलिकति त्यही तरिकाले समय तालिकाहरू मिलाउनु पऱ्यो।
हो हो।
त्यसो भने आशा छ सक्छ मलाई।
र अब सूचना पनि सकभर होइन, ओपनिङको डेट फिक्स भइसकेको छ र सबैजना अब होइन यो समयमा चाहिँ हामी पुग्नुपर्छ है यहाँ भन्ने पनि उहाँहरूलाई छ।
हजुर, उहाँहरू तयारी हुनु पऱ्यो। हो हो हो, हजुर
र यो किन त यति छिटो डेट फिक्स गर्यो भनेर आज पुनेन्द्र मामाले जानकारी पनि दिनुभयो।
हजुर हजुर,
र समग्रमा काम हुँदैछ। अब गोर्खा चौतारीभित्र काम अर्कै टिमले गरिराख्नु भएको छ। र यो बङ्करको पनि कुराकानी गराउन मामा यो थोरै।
हजुर। अब सुरुमा हामीले दुई तिन खालके आइडियाहरू बनायौँ र अहिले अन्तिममा आएर यो सबै सफा गरिसकेपछि अहिले हाम्रो प्लान चाहिँ के भयो भन्दाखेरि उता पल्लो जम्मा यो तिनवटा सेक्सनमा पल्लो छेउको सेक्सन चाहिँ हामीले पुरै पुर्यौँ, त्यो युजमा आउँदैन।
हो हो हो, हो, पुर्नु भएको छ।
अब यो दुईवटा सेक्सन चाहिँ हामीले पुरै खाली गरेका छौँ। अब त्यहाँभित्र छिर्नलाई चाहिँ हामीले यो यसको बिचौँ बिचमा यहाँ ढोका राख्छौँ, यहाँनिर ढोका बस्छ।
यहाँ ढोका बस्ने भयो। हजुर
अनि यो ढोका चाहिँ बन्द गर्ने, कहिले नखोल्ने, यताको पानीहरू उता नछिर्ने, किरा फट्याङ्ग्रा नछिर्ने। अनि अब यो त्यसपछि यो दुइटै सेक्सनमा मुनिबाट ट्रस राखेर माथिबाट चाहिँ पुरै ढल्लाइ गरेर यो बन्द हुन्छ। अनि पल्लो सेक्सन पनि यो बिचको सेक्सनलाई हामीले फोरेर त्यहाँ मान्छे ओहोरदोहोर गर्नु मिल्ने खालको, तर त्यो हजुर त्यो बिचको भाग फोरेर त्यहाँ पनि मान्छे छिर्ने ठाउँ राख्छौँ, तर ढोका चाहिँ राख्दैनौँ।
हजुर। ए, यो बिच छ नि भाग। हजुर।
अनि
मान्छे छिर्ने ठाउँ भन्नाले कस्तो?
यो बिचमा यताबाट आउनु
ढोका चाहिँ राख्दैनौँ। ल हामी यहाँ जाउँ है फिल्डमै।
हजुरको यताबाट हामी छिर्ने ढोका चाहिँ यतातिर हुन्छ होइन, यहाँ चाहिँ बन्द हुन्छ।
हो, यो त ढोका भइहाल्यो होइन, ढोका जान्छौँ। हजुर।
अनि त्यहाँ बिचमा चाहिँ खुल्ला
ए ए हो हो, त्यो किचन उँधी छिर्ने हुन्छ नि होइन, क्रब टाइपको।
टाइपको के अरे हो त्यस्तै खालको त्यो खालको ढोका राख्छौँ। अनि त्यहाँ भित्र गइसकेपछि उतापट्टिको जुन चाहिँ तिनवटा कर्नरमा राइट अनि उतापट्टि एन्ड अनि यता बायाँपट्टिमा चाहिँ हामीले तिनवटा पल्टनको आफ्नै पुरानो फोटोहरू, एकदमै जुन फोटोहरूले चाहिँ पल्टनको इतिहास झल्काओस् त्यो फोटोहरू भित्ता भित्तामा टाल्छौँ।
हो हजुर।
जस्तै ब्रिटिसको एकापट्टि, इन्डियाको एकापट्टि, सिङ्गापुरको एकापट्टि, र यता पनि यहाँ पनि ठाउँ रहन्छ यता दाहिने बायाँ। यसमा कुनै अरू हाम्रो पल्टनमा चलाइने कुनै पनि इन्फर्मेसनहरू यसो आउने जानेहरूलाई एउटा पल्टने लाउरेहरूको चाहिँ पल्टनतिर हुँदा यस्तो हुन्थेछ भन्ने एउटा यसो इन्फर्मेसन, थोरै इन्फर्मेसन दिने खालको
चिनारी त्यो चाहिँ हामीले हेर्न मात्रै पाइने, अब चलाउनेहरू त हुँदैन होला रियलमा त होइन।
हुँदैन, चलाउने खालको होइन, भित्र गयो हेऱ्यो त्यसै मात्रै। अनि यसमा चाहिँ अब माथि पुरै बन्द हुन्छ, मुनि अँध्यारो हुन्छ, जसले गर्दाखेरि अहिलेदेखि नै हामी चाहिँ त्यसमा लाइनहरू पनि लाने प्लान गर्दैछौँ।
हो।
अब हाम्रो गोपालजीले प्लान गर्दै हुनुहुन्छ।
अब यहाँ मामा बनाइछ, अब छिर्दा पनि त त्यो क्रम सङ्ख्या हुन्छ होला नि, एकैचोटि जान त पनि मिलेन होइन कि कसो?
अब यसमा कन्ट्रोल गर्ने मान्छे त हामी बस्दैनौँ नै, यो त खुल्ला हो सबैको लागि, गर्दाखेरि उहाँहरूले आफै विचार गरेर छिर्नु पऱ्यो।
हो
अब क्यापासिटीभन्दा बढी छिरेर निसासिन त भएन, हो जाल छैन यहाँ त, भ्याकुम छैन मात्रै, अब यतापट्टि एउटा ढोका हुन्छ त्यति हो।
हो, किनभने झ्यालहरू छैन नि त, झ्यालहरू छैन। हो
गर्दाखेरि भित्र अलिकति अब धेरैजना गयो भने त अक्सिजनको समस्या हुन्छ होइन, अँध्यारो ठाउँमा गर्दाखेरि भरे अचानक लाइनहरू जाँदा अँध्यारोमा ठोकिनु सक्छ।
हो, कमी हुन्छ। हो हो, टोकिन।
गर्दा त्यसको लागि हामी पर्याप्त मात्रामा नोटिसहरू राख्छौँ अगाडि नै, जसले गर्दा यहाँभित्र छिर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हामी नोटिसमा राख्छौँ। त्यो अनुसारले आउने जानेले आशा छ अपनाएर जानुहुन्छ होला। गर्दा अब यहाँ मान्छे राख्यो भने फेरि पर्मानेन्ट एकजना राख्नुपर्ने हुन्छ, त्यो चाहिँ गर्दैनौँ हामी, असम्भव हुँदैन।
र हो हो, त्यो सम्भव पनि भएन होइन।
हजुर,
अब यसलाई हेर्ने पनि राख्नु पर्यो होइन, होल राउन्ड सँगै यसलाई एक्लै राख्दाखेरि त अब गाह्रै हुन्छ।
हो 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 जी हो
र अबको मेन काम भनेको हाम्रो यो बङ्कर होइन, त्यो सँगै अब गोर्खा चौतारी त निकै काम भइसकेको छ।
हजुर। आयो।
टालीको काम भन्दै हुनुहुन्थ्यो, टाली होइन,
अब यो माथिको यो जुन चाहिँ अब अन्तिम हाइट छाना भइसक्यो।
छानाको फ्रेम।
अब त्यसमा अलिकति टेक्निकल कुराहरू अहिले त्यहाँ टिमसँग हामीले कुरा गर्दैछौँ। विशेष गरी अब यो त फ्ल्याट हो, जसले गर्दा पछि बर्खामा पानी नजमोस्, हेर्दा चाहिँ एकदम फ्ल्याट देखियोस् तर कहीँ कतैबाट चाहिँ पानी जाओस्, पानी नजमोस् भनेर त्यो आइडियाहरू लाउँदै हुनुहुन्छ उहाँले।
हो हो हो
अलिकति टाइम लाग्छ होला, एक दुई दिन।
त्यो सकेपछि पेन्टिङ, अनि त्यसपछि अब मुनि वरिपरि टाइलीको कामहरू हाम्रो गोपालजीले सुरु गर्दै हुनुहुन्छ। गर्दा अब अलिकति टाइमिङ चाहिँ त्यहाँ लाग्छ।
अब टाली पनि आफै उत्पादन आफैले नै गर्दै हुनुहुन्छ कि कसो हो?
त्यहाँ चाहिँ हामीले हाम्रो यो गोर्खा चौतारीको आफ्नै लोगो राखेर चाहिँ बनाउने भएको हुनाले आफ्नै टाली बन्दैछ, बनाउँदैछ। अस्ति उहाँहरूले अर्डर गरिसक्नु भएको छ।
ए, तयार भइसक्यो र यहाँ ट्राई पनि गऱ्यौँ भने जस्तो लाग्यो।
हजुर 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 हो
अहिले हामी त्यहाँ पनि जानेछौँ र समग्रमा अब यो माथि भ्यू पोइन्ट जाने बाटोको पनि कुराकानी गरौँ न।
ज्यू हजुर।
त्यहाँ अब बाटो बन्दाखेरि कस्तो हुन्छ कि त्यही बाटो नै जाने हो कि के छ मामा?
होइन होइन, अब यो तपाईँ हाम्रो लागि त समस्या भएन।
हो
त्यहाँ बनाइसकेपछि त त्यहाँ त केटाकेटी अब वृद्ध अवस्थाको एबल नन एबल सबै जाने आउने पक्कै गर्नुहुन्छ, जसले गर्दाखेरि जाँदा आउँदाखेरि समस्या नपर्ने तरिकाले हामीले व्यवस्थित तरिकाले बाटो बनाउँछौँ।
हो।
अनि अप्ठ्यारो ठाउँतिर रेलिङ पनि राख्छौँ, रेलिङ बस्छ।
ए, रेलिङ पनि बस्छ?
तर पहिला अब माथिको हामीले बनाइसक्छौँ, बनाइसकेपछि यो बाटोलाई पनि त्यो तरिकाले व्यवस्थित गर्छौँ।
हजुर।
अनि माथि त्यो भ्यू पोइन्टदेखि माथि भित्तामा जहाँ चाहिँ पछि त्यो बर्खामा एकदमै ठुलो पानी आउँछ नि, त्यो चाहिँ एकमुष्ट भएर नआउने तरिकाले त्यहाँ चाहिँ फेरि ब्रेकिङ पोइन्ट हामीले ड्रेनेज बनाउँछौँ त्यहाँ।
हो हो हो। ए, त्यहाँबाट पनि पानी जानु पर्यो।
त्यहाँबाट त्यो पानी एउटा उता जान्छ, एउटा चाहिँ यतापट्टि आएर च्यानल भएर अलिक कम्ती यता आउँछ, धेरै उता जान्छ, जसले गर्दाखेरि पछि यसलाई असर नपरोस्। गर्दाखेरि हाम्रो त्यहाँ माथिको संरचना यो दुईवटा हो, भ्यू पोइन्ट अनि त्यो माथिको के अरे नाली ड्रेनेज अनि यो बाटो।
गाेर्खा चौतारी निर्माण गर्दा त त्यहाँ त सोच्नु त भएको थिएन होला है?
हामी यहाँसम्म पनि पुगेको थिएनौँ, तर गर्दै जाँदाखेरि अब ठाउँले माग्यो अनि कामले अब विशेष गरी अब यत्रो त बनाइयो भनेदेखि अब विशेष गरी काम गर्ने बजेट हो।
अहिले हो हो। हो।
हाम्रो डोनर्सहरूले एकदमै यो प्रोजेक्टलाई मन पराएर छोटो समयमा धेरैजना डोनर्सहरू आइदिनु भयो। हामीले सोचेभन्दा धेरै बजेटहरू हामीले सङ्कलन गर्न सफल भयौँ,
हो हो।
जसको कारण हामीले यो प्लानहरू पनि हामीले थप्यौँ।
बढ्दै गयो होइन?
गर्दाखेरि अब यो मात्रै चिटिक्क बनाएर यहाँ धुलो मुलो जतासुकै छाडिराख्यौँ भने यसको सो नै आउँदैन।
हो हो।
गर्दा जति यसले ओपट्टिको उतापट्टि हामी पानीले च्यानल गर्नेदेखि लिएर चौतारीदेखि लिएर यिनीहरूदेखि लिएर यिनीहरू सबै अनि तलको यो बाटो सबै बनाएपछि समग्रमा यसलाई मात्रै होइन यो एरिया सबैलाई नै यसले चाहिँ अलिकति बेग्लै खालको सो ल्याउँछ भन्ने हामीलाई विश्वास छ।
भयो।
अनि विशेष गरी यो टोइलेट चाहिँ अति नै जरुरी
हो हो। र अब यो काम सुरु गर्दा होइन, अब यो घरै होइन कसरी बनाउने भन्ने पनि थियो होला होइन सुरुमा त?
सुरुमा। हजुर, सुरुमा अब तपाईँहरूलाई अब पहिला एकचोटि हामीले भन्यौँ क्या, सुरुमा हाम्रो सानो खालको प्लान थियो।
तर अब
अब मेयर साहबले जब हाम्रो पूर्ण साहबले भन्नुभएछ लु तपाईँहरूको एउटा केही बने राम्रो भनेर सल्लाह दिनु हुँदाखेरि उहाँ र हामी बसेर एउटा अब भुपू भन्नाले ब्रिटिस मात्रै होइन, हामी सिङ्गापुर, इन्डिया र ब्रिटिस सबै हामी एउटै हो, एउटा एक ठाउँमा बसेर सल्लाह गरौँ, त्यसपछि एउटा केही हाम्रो चिनारी झल्किने एउटा केही बनाउन भनेर सुरुमा चाहिँ हामीले एउटा सिम्पल खालको टी टेबल जस्तो अनि माथि छहारी त्यो टेबल वरिपरि यसो हाम्रो पल्टनको आफ्नै बुटहरू टोपीहरू राखेर 17-18 लाखको एउटा सिम्पल खालको प्लान गऱ्यौँ।
केही हजुर। हो। हजुर हजुर। हो हो, छाना। हो हो।
अनि पछि फेरि गर्दै भन्दै जाँदाखेरि अलिकति डिजाइनहरू चेन्ज भयो। पछि यो डिजाइन चाहिँ हाम्रो गोपालजीले निकाल्नु भएपछि हामीले एकचोटि पहिला त हाम्रो ठाउँ यहाँ मुनि थियो,
हो, तल्लोपट्टि।
नापेको ठाउँले पुगेन, नपुगेपछि अनि पूर्ण साहब र म एक दिन त्यहाँ पर ग्रिन टीमा गएर मेयर साहबलाई रिक्वेस्ट गरेँ, लु सर हाम्रो त पुगेन ठाउँले भनेपछि उहाँले यो दिनुभयो। यो त पहिलादेखि हामीलाई मन परेको ठाउँ,
ए, ठाउँ चाहिँ साह्रै मन परेको होइन, कसरी भन्ने?
पहिलादेखि मन परेको। अनि पछि यो पाएपछि हामी एकदम खुसी भएर आएर त्यसपछि यो सुरु गरियो। गर्दै भन्दै लाँदा यता यो ठाउँ पनि खाली देख्यौँ, उनीहरू सबै खाली हुँदाखेरि यो पनि रिक्वेस्ट गऱ्यौँ, उहाँले दिनुभयो। अनि प्लानहरू बढ्यो, त्यो अनुसारको फन्डिङ पनि राम्रो भयो, डोनर्सहरू राम्रोसँग आइदिनु भयो, जसले गर्दाखेरि हामी एकदम एबल तरिकाले जाँदैछौँ, खुसी पनि लाग्छ।
हो हो। हो। अब तीन समूह होइन, पहिलो तीन समूह अब हामी जुट्छौँ जुट्दैनौँ पनि तनाव थियो होइन, त्यो पनि सम्भव भयो।
हो, त्यो सुरुमा अप्ठ्यारै थियो, किनभने हामीले कहिले पनि यसरी सँगै जुटेर काम गरेको थिएन।
हो हो, थिएन।
अनि हामीले सुरुमा एउटा कोअर्डिनेट मिटिङ 5-6 जनाको उहाँहरूको टिम हाम्रो टिम भएर यसो सरसल्लाह गरियो। त्यसपछि बृहत् मिटिङ पुरै टिमको चाहिँ अब इन्डिया सिङ्गापुर जति भएको भुपूहरू सबैलाई निम्तो दिएर उहाँहरूलाई चाहिँ यो फुस्रेमा हाम्रो इन्डियन भुपूहरूको सैनिक भवनमा ब्रिफिङ गरियो।
हो।
अनि त्यहाँ चाहिँ निकै धेरै पोजिटिभ कुराहरू आयो। त्यसपछि हामीलाई अलिकति हौसला आयो। त्यसपछि दोस्रो मिटिङ तल हाम्रो ब्रिटिस सैनिक भवनमा राखियो। त्यहाँ पनि एकदमै धेरै आइदिनु भयो। उहाँहरूले सबैले नै एकदम पोजिटिभ कुरा राख्नुभएपछि हामी बल्ल कन्फिडेन्ट भयौँ। त्यसपछि तिनटै डिपार्टको आफ्नो एउटा लिड गर्ने जिम्मेवारी बाँडफाँड गरेर सुरु गरियो। तर सोचेभन्दा राम्रो भयो, एकदम राम्रो भयो।
सोचे भन्दा होइन। अझ अब कुराकानी गरौँ, यो सहयोग सङ्कलन अब बन्द भइसकेको छ नि त।
हजुर हजुर,
अब धेरैजना दाताहरू त अब जोडिन चाहनुहुन्छ होला होइन, चाहनुहुन्थ्यो पनि होला।
हो
र उहाँहरूलाई चाहिँ के सन्देश छ मामा?
हजुर। हामीले त्यो जुन दिन पत्रकार सम्मेलन गरेर बन्द गऱ्यौँ त्यो दिनदेखि एकदमै त्यो रात चाहिँ विशेष गरी म झन्डै रातभरि जस्तै सुत्नु पाइनँ।
हो
धेरै ठाउँबाट कन्ट्याक्ट आयो। अनि त्यो 12 बजीसम्म चाहिँ हामीले लिने शर्तमै थियौँ, तर बिहानसम्मै लिएँ मैले। त्यसपछि यता पनि अझै आइराख्नु भएको छ उहाँहरू। तर उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि हामीले यो बन्द गर्नुको कारण हामीलाई पैसा धेरै भएर होइन, हाम्रो सङ्ख्या एकदमै धेरै भयो। अहिले 1215-16 जना पुगिसक्नुभयो। अब हाम्रो भोलि गएर डोनर्सहरूको नाम लेख्ने ठाउँ भनेको त्यो जुन चाहिँ यो गोलोको बिचको मोनुमेन्टको फेदमा हो, त्यो त्यत्रो ठुलो हुँदैन।
हो, क्रस खुकुरी। हजुर।
गर्दा 1200-1300 जनाको नाम अटाउने गरी त्यो बनायो भने त्यो यो चौतारी जत्रै बनाउनु पर्ने हुन्छ। गर्दा त्यो चाहिँ अहिले धेरै आइडिया लगाएर त्यो 2 लेयर्समा चाहिँ बनाउँदैछौँ। र अहिले जुन आइसक्नु भएको डोनर्सहरूलाई चाहिँ त्यहाँ अटाउने प्लान गर्दैछौँ। आशा छ अटाइन्छ होला। तर अझै पनि हामीले डोनर्सहरूलाई लिँदै गयौँ, त्यो थपिँदै गयो भने चाहिँ हामीले यो शिलालेख चाहिँ बाहिर निकालेर कतै एकदम ठुलो एरियामा लानुपर्ने हुन्छ। गर्दाखेरि उहाँहरूसँग चाहिँ म माफी चाहन्छु जो जो जोडिन पाउनु भएन, अब विभिन्न कारणले उहाँले ढिलो थाहा पाउनुभयो या कसरी हो।
हजुर, चौतारीको वरिपरि होइन त? हो
गर्दा उहाँहरूलाई चाहिँ अब पछि पनि अरू मौकाहरू आउँछ।
हो
गर्दा यसमा चाहिँ एकदमै सरी भन्न चाहन्छु उहाँहरूलाई, विशेष त्यो कारणले गर्दाखेरि शिलालेख लेख्ने ठाउँ चाहिँ हाम्रो एकदम सीमित छ, सीमित एरिया मात्रै छ, जसको कारणले चाहिँ हामीले यो पक्कै बन्द गर्नुको कारण त्यो हो।
हो। अब दाताहरूबाट होइन पैसा त लियो होइन, कसैको नाम अट्ला, कसैको नअट्ला, कसैको बाहिर कसैको भित्र होइन, त्योमा पनि पछि केही न केही त मिल्दैन।
हजुर, हो हो हो, अलिक एकदमै, किनभने यसपालि हामीले कसैलाई पनि धेर थोर जति नै उहाँहरूले दिनुभए तापनि यसमा सम्मान पत्र, प्रशंसा पत्र दिने हामीले कुनै पनि क्राइटेरियाहरू राखिएन।
राखिएन। हो
सुरुदेखि सबै तिनटै सर्भिसको हामीले त्यही सल्लाह गरेर गइयो।
हो हो
मात्र उहाँहरूलाई के गर्ने त भन्दाखेरि जसले हामीले तोकेको जस्तै 11,000 भन्दा माथि उहाँहरूले फन्डिङ दिनुहुन्छ, डोनेसन दिनुहुन्छ, उहाँहरूको चाहिँ श्रीमान श्रीमतीको नाम, उहाँहरूको पल्टनको विवरण, अनि हालमा बसेको ठेगाना, अनि कति दिनुभएको एमाउन्ट, त्यो विवरण चाहिँ हामीले शिलालेखमा लेखिदिन्छौँ। अन्त यो नै सबभन्दा इम्पोर्टेन्ट हो।
हो हो
गर्दाखेरि अहिले अब मैले अघि भने 1212 12-15 जनाको हामीले लिएको छौँ। उहाँहरू सबैजनाको चाहिँ एक शब्द पनि, एउटा अक्षर पनि मिस्टेक नहुने तरिकाले लेखिदिनु पर्नेछ। गर्दा यो सजिलो काम छैन, किन यो शिलालेख लेख्ने काम चाहिँ एकदमै अप्ठ्यारो रहेछ। अस्ति मैले तल मितेरी पुलमा त्यहाँ चाहिँ जम्मा 117 जना मात्रै हो, त्यहाँ पनि त्यति सजिलो तरिकाले गर्दै लाँदाखेरि पनि अन्तिममा मिस्टेकहरू आयो।
हो हो
गर्दा यत्रो धेरैजनामा त हामीले अहिलेदेखि नै अब होमवर्क गरिएन, अब अझै टाइम छ, 2-3 महिनै छ भने हामी ढुक्क बस्यो भने त भ्याउँदैनौँ। अब 1-1.5 महिनाभित्र त हामीले यो पेपर वर्क तयार पारेर सबै चेक गरेर शिलालेख लेख्ने मान्छेलाई दिएर उसलाई पनि कम्तीमा 2-3 महिना त लाग्छ त्यत्रो धेरैजनाको लेख्नु।
हो, टाइम दिनुपर्छ। हो।
अनि त्यो उसले लेख्दै गर्दा हामीले चेक पनि गर्नु पऱ्यो, ठिकसँग लेख्दैछ कि छैन सुधार्नु पर्ने। त्यसो हुनाले यो कामहरू चाहिँ हामीले टाइम टाइममा ब्रेकिङ पोइन्टहरू राखिएन भने चाहिँ हामी अनगोइङ हुन्छौँ। त्यो कारणले पनि हामीले यो डोनेसन क्याम्पिङ चाहिँ हामीले रोकेको कारण त्यो हो। आशा छ उहाँहरूले बुझिदिनुहुन्छ होला, यो सजिलो काम छैन।
तर अब सहयोग गर्यो भने मात्रै मेरो भन्ने कुरा पनि कतिले सोच्नुहुन्छ क्या होइन, तर सहयोग नगरे पनि यो सबैजनाको हो होइन, आएर सबैले माया गरेर होइन यहाँ घुम्न डुल्न पाइन्छ।
एक कुरा हो, हो हो, एकदमै। अब यो हामी सहभागी भए पनि नभए पनि एउटा भुपू परिवारले बनाएपछि भुपूको मात्र नभएर समग्र सबै यो धरानको मात्रै होइन, देशव्यापी सबै नेपाली नागरिक देश विदेश जहाँ रहनुहुन्छ सबैको लागि हो नि यो।
हो हो
हामीले यो कुनै क्राइटेरिया राखेका छैन।
बनाइसकेपछि जो पनि आएर हेर्नु पाउँछ। यहाँ हामीले त्यसमा पैसाहरू लिने या टिकट सिस्टम त्यस्तोहरू केही राखेको छैन। बनाइसकेपछि हामी नगरपालिकालाई हस्तान्तरण गर्छौँ। तर त्यसको रेखदेख र पछि मर्मत सम्भारको लागि त्यसको केही जिम्मेवार चाहिँ हामी आफै राख्ने प्लानमा छौँ।
हो।
त्यो चाहिँ कुन तरिकाले अब लिगल एडभाइसहरू अब दर्ताहरू गर्नुपर्ने हो भने त्यो दर्ता सर्ता गरेर त्यो पनि हामीले प्लान गर्दैछौँ। जसले गर्दाखेरि यो चाहिँ ओपन टु अल, सबैको लागि हो। हजुर, सबैको लागि।
सबैको लागि है, कुनै क्राइटेरियाहरू नराखौँ होइन भनेर नै लागिराख्नु भएको छ।
छैन, छैन। हजुर हजुर
ल, समयको लागि धेरै धेरै धन्यवाद पुनेन्द्र मामालाई। र जाँदा जाँदै होइन, अब यहाँ काम हुँदैछ, तीव्र गतिमा नै जान्छ अब चाहिँ जहाँसम्म लाग्छ।
हजुर हजुर
अघि अस्ति चाहिँ होइन अब हुन्थ्यो नि क्राइटेरिया तोक्नु भएको थिएन नि त, त्यो समय तोकिसक्नु भएको थिएन, त्यसले अब बिस्तारै जाउँ होइन, किन आत्तिने भन्ने पनि थियो।
हो हो हजुर।
अब भने तीव्र गतिमै काम अगाडि बढ्नेछ। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ मामा?
हामीले उहाँहरूले सहयोग गर्नुभयो, पैसा दिनुभयो, हामीमाथि जिम्मेवारी थप्नुभएको उहाँहरूले गर्दाखेरि जुन उहाँहरूले एउटा विश्वास र जिम्मेवारी दिनुभएको छ, हामीले एकदमै जिम्मेवारी बोझ भएर विश्वासघात नगरिकन हामीले यो सुरुमा ल्याएको डिजाइन र सोचेको प्लानभन्दा अझ राम्रो तरिकाले योजनालाई सम्पन्न गर्ने गरी हामी सबै यहाँको टिमहरू लागि परेका छौँ। जसले गर्दाखेरि देश विदेशमा रहेर जसले आफ्नो गाउँठाउँलाई सम्झेर सहयोग गर्नुभयो हाम्रो टिमलाई, यो प्रोजेक्टलाई अथवा गाउँठाउँको लागि उहाँहरूले कति दुःख गरेर डोनेसनहरू दिइराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई सम्पूर्ण टिमबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, ल।